आजको यस क्लासमा हामीले के डिस्कस गर्छौँ भन्दाखेरि सिल कोटेसनको बारेमा डिस्कस गर्छौँ है। सो सिल कोटेसन भनेको के हो? अब सबैले गर्दै आउनु भएको, नर्मली तपाईँहरू इनिसियल स्टेजमा हुनुहुन्छ, फर्स्ट फर्स्ट टाइम बिड गर्दै हुनुहुन्छ भने सुरुमा स्टार्ट गर्ने भनेको तपाईँको कहाँबाट हो त? सिल कोटेसनबाट स्टार्ट गर्नुहुन्छ, हो कि होइन? नर्मल टेन्डर हुन्छ नि त, किन भनेदेखि सिल कोटेसन हामीले कतिसम्म गर्न मिल्छ, हाम्रो कानुनी प्रावधानहरू के के छ भन्दाखेरि हैन, सार्वजनिक खरिद ऐन नियमावलीमा डिफाइन गरेको हिसाबले म्याक्सिमम है 20 लाखसम्मको निर्माण कार्य माल सामानहरूको केसेसमा हामीले सिल कोटेसन आह्वान गरेको हुन्छ है। 20 लाखसम्ममा seal quotation. So seal quotation के हो त? एउटा खरिदको विधि हो है। सिल कोटेसन के हो त? एउटा खरिदको विधि हो जसमा के हुन्छ त? टाइम पिरियड पनि कम हुन्छ, हो कि होइन? र त्यसमा सप्लायरले निर्माण कार्य गर्नेले के गर्न पाउँछ त? सजिलै समिसन गर्न पाउन् भन्ने हिसाबले एउटा सानो मोडेल बनाइदिएको, एउटा खरिदको विधि बनाइदिएको, बुझ्नु भएको छ? सो त्यसमा हामीले सिल कोटेसन गर्ने हो कि होइन? सो सिल कोटेसनको लागि हामीले समयावधि कति दिनको दिएको हुन्छ त? 15 दिनको है। सिल कोटेसनको लागि हामीले कति दिनको समयावधि दिएको हुन्छ त? 15 दिनको है। यसको बिड फी कति हुन्छ? 15 डेजको हुन्छ है। यो त थाहा नै, नोटिसमै भएको कुरो मैले तपाईँहरूलाई देखाउँदैछु है, 15 डेज है। त्यसपछि हाम्रो फी कति हुने भयो? 1000 हुन्छ। सिल कोटेसन भन्ने बित्तिकै 1000 है, हो कि होइन? यो हाम्रो सबै नोटिसमा हुन्छ है। एउटा नोटिस तपाईँहरूलाई देखाउँदैछु मैले है। एउटा हामीले रियल डकुमेन्ट नै हेर्दैछौँ है। सिल कोटेसनको डकुमेन्ट चाहिँ कसरी पब्लिस हुँदो रहेछ र यसमा के के कुरो चाहिँ उसले चाहिँ भनेको हुन्छ भन्ने कुरो हेरौँ है। हेर्नुहोस् त, यो डकुमेन्ट हो, सिल कोटेसनको डकुमेन्ट हो है। यो खासमा बोलपत्र साइटबाटै, बोलपत्र सिस्टमबाटै बनाएको डकुमेन्ट हो। कुन अफिसले बनाएको डकुमेन्ट हो भन्ने कुरो सबै कुरो हुन्छ यहाँ। हेर्नुहोस् त, फर्स्ट पेजमा सिल कोटेसन डकुमेन्ट भनेर लेखेको छ। डकुमेन्ट अफ के छ त भन्दाखेरि गुड्स अन्तर्गत सिल कोटेसन गरेको छ भन्ने कुरो है। सो निर्माण कार्य माल सामान अन्तर्गत म्याक्सिमम हामीले 20 लाखसम्मको सिल कोटेसन गर्न मिल्छ है। त्यसपछि कसले हो त भन्दाखेरि एनइए रामेछाप डिस्ट्रिब्युसन सेन्टर मन्त्री रामेछापले गरेको रहेछ, हो कि होइन? सिल कोटेसनको नम्बर कति हो त? यो चाहिँ हाम्रो के हो त? जस्तै कि अरू अरू टेन्डरहरूमा आइबी नम्बर हुन्छ, त्यस्तै हाम्रो यसमा के हुन्छ त? सिल कोटेसनको नम्बर हुन्छ है। सो सिल कोटेसनको नम्बर कति छ त? NEA/Ramechhap/2082/083/SQ-01 भन्ने छ हैन। सो कुन डेटमा इस्युड भएको हो त यो? 2025 9/7 भन्नाले आजको डेटमा हो। त्यसरी नै अब हामी यो डकुमेन्टमा टेबल अफ कन्टेन्ट भन्ने हुन्छ, किनभनेदेखि यसमा सेक्सन हेर्दाखेरि हाम्रो 8वटा सेक्सन हुन्छ। अनि फर्स्टमा हाम्रो एब्रिभिएसन लिस्ट हुन्छ। यो डकुमेन्टमा कहाँ कहाँ के के सर्टकटहरू युज गरेको छ, जस्तै बिडी भनेको के हो? बिडिङ डकुमेन्ट हो। यो सबै सर्टकटहरू यो डकुमेन्टमा भएको भित्र युज गरेको कुरोलाई हामीले एब्रिभिएसन लिस्टमा यसरी राखेको। त्यसपछि यसको तल हेर्नुहोस् त, सेक्सन फर्स्टमा इन्भिटेसन फर सिल कोटेसन भनेर राखेको छ। सो यसमा यो भनेको तपाईँको सूचनाको पाटो हैन, नोटिसको पाटो। सो कुन अफिस हो त? रामेछापको एनइए डिस्ट्रिब्युसन सेन्टरले गरेको रहेछ। यसको नम्बर चाहिँ यो हुने भयो। पब्लिकेसन डेट चाहिँ हाम्रो यति हो भन्ने कुरो देखायो। त्यसपछि यहाँ चाहिँ हामीले यहाँ चाहिँ मल्टिपल इन्फर्मेसनहरू राखेको हुन्छ। सो यो हामीले पढ्नुपर्ने हुन्छ है। तपाईँहरूले बिड गर्नुभन्दा अगाडि हामीले यसको नोटिसको पाटोहरू, यसको डकुमेन्टहरू, सिल कोटेसनको डकुमेन्टहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। किनभनेदेखि के सामान खोजेको छ हैन, हामीले समिसन गर्दाखेरि कहिलेसम्म गर्ने, बिड फी कति छन् हैन, सो सबै कुरो यहाँ चाहिँ लेखेको हुन्छ। हेर्नुहोस् त, फर्स्टमा के चाहियो त? प्रिन्टिङ एन्ड स्टेसनरी आइटम चाहिन्छ भन्ने कुरो भन्यो हैन। त्यसपछि eligible suppliers may obtain a further information and inspect the seal quotation form at the office of Ramechhap हैन, यसमा हामीले गर्नुपर्ने हुन्छ। और भिजिट अ पिपिएमओ को यसमा हामीले भिजिट गरेर हेर्न सक्नुहुन्छ भन्ने कुरो लेखेको छ है। अब यसमा हेर्नुहोस् त, if hard copy is allowed, then a complete then a set of bidding document and may be purchased and from the office of NEA। भन्नाले तपाईहरुले हार्ड कपी if कसैले सबमिसन गर्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोस् त, अफिसको एड्रेसेसमा गएर गर्न सक्नुहुन्छ। सिल कोटेसनमा के हुन्छ, अनलाइन पनि गर्न सक्नुहुन्छ। इफ उसले हार्ड कपी पनि लिन्छु भनेर भन्यो भने हार्ड कपी पनि तपाईले के गर्न सक्नुहुन्छ त, बुझाउन सक्नुहुन्छ है। त्यसपछि यहाँ हेर्नुहोस् त, यो मैले हाइलाइट गरेको कुरो हेर्नुहोस् त, यो चाहिँ पेमेन्ट अफ नन रिफन्डेबल, यो के को लागि हो? बिड फी हो है। यो 1000 रुपियाँ के हो त भन्दाखेरि बिड फी हो। तपाईहरुले यहाँ सबमिसन अनलाइनमै इफ तपाईले बिड सबमिट गर्दै हुनुहुन्छ भने तपाईहरुले 1000 को भाउचर कटाएर हामीले के गर्नुपर्ने हुन्छ त, बिड फी बापतको बुझाउनु पर्ने हुन्छ। कुन ब्याङ्कमा त भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ लेखेको छ है एनएमबी ब्याङ्क। कुन ब्याङ्क त? Name of the bank NEA Ramechhap distribution centre हैन। यसको अफिसको अकाउन्ट नम्बर यति रहेछ हैन। त्यसपछि हामीले बुझाउनु पर्ने हुन्छ। तर यो पैसा भनेको 1000 रुपियाँ भनेको नन रिफन्डेबल, तपाईले किनिसकेपछि सक्यो। हामीले इफ तपाईले बिड पाउनु भएन भने यो 1000 रुपियाँ फिर्ता हुन्छ भनेर हुँदैन, किनभनेदेखि नन रिफन्डेबल हो। कहिलेसम्म सबमिसन गर्न पाउनुहुन्छ त? 2025 9 महिना 23 गतेसम्म तपाईले पाउनुहुन्छ। भन्नाले यहाँ हेर्नुहोस् त, 9/23 भन्नाले 7मा पब्लिस गर्यो, 7 3 10 हैन, भन्नाले कति दिन भयो?
हाम्रो यहाँ चाहिँ 9/7 मा पब्लिस गरेको छ। लास्ट सबमिसन कहिलेसम्म दिएको छ त? 9/23 सम्म भन्नाले हामीले 16औं दिनको 12 बजेसम्म तपाईँले बिड सबमिसन गर्न पाउनुहुन्छ भनेर दिएको छ है इन्फर्मेसनहरू। त्यसपछि हेर्नुहोस् त, यो धेरै सबै इन्फर्मेसनहरू हो है। अब यहाँ हेर्नुहोस् त, 6 नम्बरमा के भनेको छ त भन्दाखेरि the bid will be open in the presence of bidder representatives and who choose to attend at। अब बिड जस्तै कि अब बिड लास्ट सबमिसन त कहिले थियो भन्दाखेरि 2025 9/23 मा थियो, हो कि होइन? लास्ट सबमिसन सके लगत्तै सार्वजनिक निकायले के गर्नुपर्ने हुन्छ त? त्यो टेन्डर चाहिँ ओपन गर्नुपर्ने हुन्छ है। सो ओपनिङ एड्रेस कुन समयमा गर्ने, कुन टाइममा गर्ने र कहाँ गर्ने भन्ने कुरो पनि के हुन्छ त? बजारत तपाईँको त्यो नोटिसमा लेखेको हुन्छ है। सो यहाँ चाहिँ तपाईँले त्यो टेन्डर चाहिँ सार्वजनिक निकायले कुन ठाउँमा ओपन गर्ने, कुन समयमा ओपन गर्ने भन्ने कुरो पनि सबै इन्फर्मेसनहरू चाहिँ यहाँ राखेको हुन्छ है। त्यसपछि यहाँ हेर्नुहोस् त, bid must be valid for the period of 45 days। Validity period कति हुन्छ त? 45 डेजको भ्यालिडिटी पिरियड हुन्छ है। सिल कोटेसनमा बिड भ्यालिडिटी पिरियड कति हुन्छ? 45 डेजको हुन्छ है। त्यसपछि हामीले बिड सेक्युरिटी अमाउन्टको भ्यालिडेसन कति हुन्छ त? 45 प्लस 30 भन्नाले कति दिनको भयो त? 75 डेज। 75 डेजको के भयो त हाम्रो बिड सेक्युरिटी भ्यालिडिटी भन्ने भयो है। बिड त्यसमा हाम्रो if the bid security कति माग गरेको छ त? 25,000 रुपियाँ माग गरेको छ है। सो अब जेनरली बिड सेक्युरिटी माग गर्दाखेरि कति हुन्छ त? 2 देखि 3% चाहिँ हाम्रो के हुन्छ त? बिड भ्यालिडिटी बिड सेक्युरिटी चाहिँ माग गरे हुन्छ है, एस्टिमेट अमाउन्टको 2 देखि 3%। सो यसमा हामीले कति हो भन्ने कुरो त ठ्याक्कै अनुमान लगाउन सकिन्छ। सो हाम्रो सिल कोटेसन भनेको कति हो त? 20 लाखसम्म गर्न पाउने हो, हो कि होइन? सो अब यसको आइटम लिस्टहरू हेर्ने हो, हो कि होइन? सो यहाँ चाहिँ हामीले के के सामान चाहिन्छ भन्ने कुरो पनि यहाँ सबै लेखा हुन्छ है। सो फर्स्ट सेक्सन सेकेन्डमा हाम्रो के हुनुभयो त? इन्स्ट्रक्सन टु the bidder, तपाईँहरूलाई इन्स्ट्रक्सन हो यो। यो पाटोहरू पनि हेर्नुपर्ने हुन्छ। सो इन्स्ट्रक्सन टु the बिडरको केसेसमा तपाईँले के के सामान, के के कुरोहरू चाहिन्छ भन्ने कुरो पनि कम्पनी रजिस्ट्रेसन चाहिन्छ, भ्याट प्यान चाहिन्छ, ट्याक्स क्लियरेन्स चाहिन्छ, if other document needed छ भनेदेखि त्यो कुरो पनि उल्लेख गरेको छैन यहाँ होइन, किनभनेदेखि अरू डकुमेन्ट नभए पनि हुन्छ होला जस्तो लाग्छ मलाई। सो यो सबै इन्फर्मेसनहरू तपाईँहरूको लागि, बिडर साइडको लागि हो, के के कुरो चाहिन्छ भनेर। अब तल जाउँ है, यसले खोजेको सामानहरू के के हुन् भन्ने कुरो हेरौँ। अब यहाँ बिडिएस हुन्छ है, बिड डेटा सिटको सेक्सनमा हेर्दाखेरि तपाईँले यहाँ काम स्पेसिफिक कुरोहरू चाहिँ यहाँ लेखेको हुन्छ है। काम स्पेसिफिक कुरोहरू, the scope of supply is के छ त? The number of invitation number भन्ने छ होइन, सिल कोटेसनको नम्बर हुने भयो। ठ्याक्कै हामीले हेरेको, जुन हामीले नोटिसको पाटोमा हेरेको थियौँ, ठ्याक्कै त्यही हो। द पर्चेजरको नेम के हो त भन्दाखेरि एनइए रामेछाप डिस्ट्रिब्युसन सेन्टर। त्यसपछि अब के के खोजेको छ त हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस् त, आइटिबी 15 मा हेर्नुहोस् त, the deadline for a seal quotation submission is भनेर भनेको छ। सो कहिलेसम्म सबमिसन गर्न पाउनुहुन्छ भनेर यहाँ पनि लेखेको छ। खासमा त्यो नोटिसमा पनि लेखेको छ र यहाँ पनि लेखेको छ। लेख्नुको कारण के हो भन्दाखेरि नोटिस भनेको तपाईँको बिड डकुमेन्टको पाटो होइन है, त्यही भएर हामीले बिडिएस को सेक्सनमा पनि त्यो कुरोहरू चाहिँ उल्लेख गरेको हुन्छ, बुझ्नु भएको छ? सो त्यही भएर आइटिबी 18 मा हेर्नुहोस् त, the seal quotation opening shall take place at, कहाँ ओपन गर्ने भन्ने कुरो पनि लेखेको छ। यो कुरोहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा है, बिड गर्नुभन्दा अगाडि त्यसको डकुमेन्ट हेर्ने अनि बल्ल आफ्नो के के चाहिन्छ भन्ने कुरो प्रिपरेसन गर्ने हो के।